दोस्रो शमूएलको पुस्तक अध्याय 14। जब राजाको मन अब्शालोमतिर फर्किएछ भनी सरूयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लाऊ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेको स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामुन्ने हाजिर भई, तब त्यो भुइँसम्मै घोप्टो परी राजालाई दण्डवत गरी रुँदै भने, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भने, हजुर, म एउटी विधवा हुँ, मेरो पति मरे, मेरा दुई छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खतम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्ग्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटिदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागी, हजुर, यसको दोष म र मेरो पिताको घरमाथि परोस्, महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहून्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिले दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भनी, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खतम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केश पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाउँमा म भन्दछु। तब त्यस स्त्रीले भने, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भने, परमेश्वरको लोकप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ कि उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र? किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाएँ सायद उहाँले म उहाँकी दासीले भनेको कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर र राजाका वचनले मलाई विश्राम दिउन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँगै रहून्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाब दिए, हजुरका जीवनको शपथ खाएर भन्नु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरो मुखमा यी सब वचन हालिदिएका हुन्। अहिलेको स्थितिमा अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ, गएर त्यस जवान मानिस अब्शालोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार्नु भएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्शालोमलाई यरूशलेममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्शालोम आफ्नै घरमा गएर राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इस्राएलमा अब्शालोम जत्तिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकाले समय समय तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 200 सेकेल हुन्थ्यो। अब्शालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेकी थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्शालोम पुरा 2 वर्षसम्म यरूशलेममा राजाको सामुन्ने देखा नपरी बसे।
तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्शालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्शालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ अनि त्यसमा जौ उम्रिरहेको छ भनी तिमीहरूलाई थाहै छ। जाऊ गएर त्यसमा आगो लगाइदेऊ। यसैले अब्शालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्शालोमको घरमा गएर तिनलाई भने, तपाईँका नोकरहरू किन मेरो बारीमा आगो लगाइदिए? अब्शालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाएँ। मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यहीँ नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्शालोमलाई बोलाइ पठाए। तिनी आएर राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्शालोमलाई मुहाई गरे। आमेन।